तो आजको लेसन छ hydrocarbons and its compounds. This is a revision class. Alright, so keeping that in mind, so now first of all we'll talk about different types of compounds. Compounds, when we talk about compounds, we can broadly हामीले कम्पाउन्ड्सहरूलाई दुई किसिममा बाँड्न सक्छौँ। एउटा organic compounds,
Inorganic compound.
inorganic compounds. Organic compounds generally साधारणतया बुझ्दाखेरि हामीले अर्ग्यानिक कम्पाउन्ड्स भनेको लिभिङ थिङ्सहरूमा पाउने कम्पाउन्ड्सहरू जुन चाहिँ कार्बन कम्पाउन्ड्सहरू छन् नि, तिनलाई के भनेर भनिन्छ?
Organic compound.
के रहेछ त अर्ग्यानिक कम्पाउन्ड्स राजा?
Living बिङमा पाउने कार्बन कम्पाउन्ड।
लिभिङ बिङ्समा पाउने कार्बन कम्पाउन्ड्सहरूलाई हामीले अर्ग्यानिक कम्पाउन्ड्स भनेर भनिन्छ। अनि इनअर्ग्यानिक कम्पाउन्ड्स भनेका तिनी कम्पाउन्ड्सहरू जसमा कार्बन चाहिँ मेजर कन्स्टिच्युएन्ट होइन, कार्बन चाहिँ मेन एटम होइन, carbon is not the main constituent. कुनै पनि कम्पाउन्डको यदि कार्बन मेन कन्स्टिच्युएन्ट होइन र मिनरलको रूपमा पाइन्छ, के को रूपमा पाइन्छ? मिनरलको रूपमा। यिनीहरू चाहिँ धेरैजसो आयोनिक हुन्छन्, भन्न खोजेको बन्डहरू तिनीहरू टुक्रिन्छन् आयन्सहरूमा। केमा? आयन्सहरूमा। कार्बन कम्पाउन्ड्सहरू कोभ्यालेन्ट बन्ड्स हुन्छ यिनीहरूमा। के हुन्छ? कोभ्यालेन्ट बन्ड्सहरू हुन्छन्। त्यही भएर यिनीहरूलाई पानीमा राख्दा अथवा यिनीहरूलाई टुक्राउन आयन्सहरूमा टुक्राउन सकिँदैन। आयन्सहरूमा के गर्न सकिँदैन? टुक्राउन सकिँदैन। यी तिन चारवटा कुराहरू विशेष गरी थाहा पाउनु पर्यो। Organic compounds are obtained from living organisms, plants and animals. Plants and एनिमल्सहरूमा धेरै जसो हुन्छ, हो कि? अनि त्यसपछि इनअर्ग्यानिक चाहिँ मिनरल्सहरू जस्तै सल्ट भयो, मार्बल भयो, कार्बोनेट्सहरू भयो, चुनढुङ्गाहरू भयो, हो कि? तिनमा चाहिँ के हुन्छ? इनअर्ग्यानिक कम्पाउन्ड्स हुन्छ। के हुन्छ? इनअर्ग्यानिक कम्पाउन्ड्स हुन्छ। जस्तै एक्जाम्पलको लागि मैले दुईवटा एक्जाम्पल लिएँ। अब यिनी कम्पाउन्ड्सहरूलाई छुट्याउनको लागि यो ब्रडली है, ब्रडली एकदमै लार्ज स्केलमा हामीले चाहिँ अब अरू अरू पनि हुन्छ, के होला दुई एउटै कम्पाउन्ड चाहिँ अलिकति चाहिँ अर्ग्यानिकको प्रपर्टी छ, अलिकति इनअर्ग्यानिकका प्रपर्टीहरू पनि छन्, त्यस्ता पनि हुन सक्छन्, अनेक चिजहरू हुन सक्छन्। तर साधारणतया गर्दाखेरि संसारमा पाइने कम्पाउन्ड्सहरूलाई जेनरली हामीले दुई भागमा कसरी बाँड्न सकिन्छ?
एउटा अर्ग्यानिक, inorganic.
अर्ग्यानिक र इनअर्ग्यानिक। जस्तै अर्ग्यानिक कम्पाउन्ड्स हामीले ल्यायौँ भने, जस्तै फर इक्जाम्पल हामीलाई के लिन सकिन्छ?
Organic compound
Let's say methane, CH4, CH4 methane हो यो।
CH4
के हो यो? मिथेन हो।
methane
CHHH, कार्बनको चारवटा बन्डहरू छन्, hydrogen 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 छ।
CHSS चारवटा बन्डहरू hydrogen hydrogen
यो कम्पाउन्डको मेजर कन्स्टिट्युएन्ट भनेको कार्बन र hydrogen हो मेजर।
carbon hydrogen हो।
अब अफकोर्स अरू अरू चिज पनि हुन सक्छन् है, अर्ग्यानिक कम्पाउन्डमा अक्सिजन हुनसक्छ, कहिले नाइट्रोजन पनि हुनसक्छ, ती कुराहरू भयो।
अक्सिजन OH oxygen.
यो कस्तो त? अर्ग्यानिक कम्पाउन्ड हो। के हो यो?
Organic compound.
कहाँ पाइन्छ यो?
यो भनेको लिभिङ बिङ्समा कार्बन
लिभिङ बिङ्सहरू जब कुहिन्छन् त्यसबाट मिथेन ग्यास प्रड्युस हुन्छ। अब इनअर्ग्यानिकमा जाउँ हामी, जस्तै NaCl,
अर्ग्यानिक कम्पाउन्ड NaCl।
sodium chloride. Sodium chloride भनेको एक किसिमको मिनरल हो, सल्ट हो। के हो यो?
Salt.
Salt हो। यो टुक्रे पार Na plus plus Cl minus दिन्छ।
हजुर।
आयन्सहरू टुक्रे, यसका आयन्सहरू हुँदैनन्, यसरी आयन्सहरूमा टुक्राउन सकिँदैन त्यसरी सहज तरिकाले, बुझ्यो बुझेनौ? यसमा चाहिँ के गर्न सकिन्छ?
आयन्सहरू
त्यही भएर यसमा आयोनिक बन्ड्सहरू हुन्छन्। के हुन्छन् यसमा?
आयोनिक बन्ड।
के हुन्छन्?
कोभ्यालेन्ट बन्ड।
कोभ्यालेन्ट बन्ड्सहरू हुन्छन्। अर्ग्यानिक कम्पाउन्ड लिभिङ बिङ्सहरूमा पाइन्छ, प्लान्ट्स र एनिमल्सहरूमा। मेजर कन्स्टिट्युएन्ट भनेको कार्बन र हाइड्रोजन रहेछ, हो कि? कोभ्यालेन्ट बन्ड रहेछ धेरै यिनीहरूमा। एचएचको बिचमा के छ? कोभ्यालेन्ट बन्ड छ। यिनी कालो कालो मैले दिएको नि, यिनी के हुन् त? कोभ्यालेन्ट बन्ड्सहरू। अनि इनअर्ग्यानिक कम्पाउन्ड्स भनेको carbon is not the major constituent, मिनरलहरूमा पाइन्छ, हो कि? मिनरलै हो। अनि NaCl for example जुन चाहिँ आयोनिक बन्ड्सहरू हुन्छ। भन्न खोजेको आयोनिक बन्ड्स भनेको जहाँ चाहिँ इलेक्ट्रोनको ट्रान्सफर भएर बन्ने बन्ड्सहरू, एउटा एटमबाट अर्को एटमलाई के हुन्छ?
इलेक्ट्रोन दिएर ट्रान्सफर गरेर बन्ने बन्डलाई के भनेर भनिन्छ?
Electron transfer हुन्छ।
Ionic bond.
Ionic bond.
यसमा चाहिँ कोभ्यालेन्ट बन्डमा चाहिँ सेयर भएर बन्छ, सेयर हुन्छ। सेयर भएपछि यिनीहरूको बन्ड एकदमै स्ट्रङ हुन्छ, टुक्राउन गाह्रो हुन्छ। यसमा चाहिँ के हुन्छ त? यहाँ चाहिँ एनए प्लस भन्न खोजेको के हो त बाबा? एनएले एउटा इलेक्ट्रोन क्लोरिनलाई दिन्छ, क्लोरिनलाई दिएपछि क्लोरिनले ल ठिक छ तिमी हामी मिलेर बसौँ भनेर बल्ल मिलेर बस्छन्, क्लोरिनले लिन्छ। यहाँ चाहिँ तिमी हामी दुइटैले बराबर बाँडौँ है, तिमीले सबै दिनु पर्दैन, मैले सबै लिँदिनँ, बिचमा राखेर हामीले सेयर गरौँ, त्यसरी यिनीहरूको हुन्छ है त अर्ग्यानिक बन्ड्स। अब जाउँ हामी चाहिँ के छ त भन्दाखेरिमा अर्ग्यानिक केमिस्ट्री भनेको ठुलो ब्रान्च हो। के हो?
ठुलो
केमिस्ट्रीको ठुलो ब्रान्च अर्ग्यानिक र इनअर्ग्यानिक केमिस्ट्री हुन्। त्यसमध्ये अर्ग्यानिक केमिस्ट्री भनेको अर्ग्यानिक कम्पाउन्ड्सहरूसँग डिल गर्ने केमिस्ट्री हो। अर्ग्यानिक कम्पाउन्ड्सहरूसँग डिल गर्ने केमिस्ट्रीलाई के भनेर भनिन्छ?
Organic chemistry.
Organic chemistry. Branch of chemistry that deals with the study of
Hydrocarbons and their derivatives.
hydrocarbons and
Their derivatives.
their derivatives. ल हेर, हाइड्रो प्लस कार्बन भनेको हाइड्रो भनेको एच छ, कार्बन भनेको सी छ। मेजर चिज यही छ यसमा। यस्ता कम्पाउन्ड्सहरूमा मेजर भनेको के रहेछ? हाइड्रोजन रहेछ र कार्बन। अनि त्यसपछि त्यति मात्रै होइन, त्यसको डेरिभेटिभ्स भनेको थोरै त्यसबाट परिवर्तन भएका चिजहरू जस्तै अक्सिजन आउन सक्यो, त्यसमा नाइट्रोजन एटमहरू आउन सके आदि इत्यादि कुराहरू पनि त्यसमा जडान भएर आएका हुन सक्छन्।
Nitrogen,
केवल कार्बन र हाइड्रोजन मात्रै हुँदैन, अरू अरू चिजहरू पनि हुन सक्छ, तर मेजर कन्स्टिट्युएन्ट के छ त?
carbon,
hydrocarbons. अब हाइड्रोकार्बन्सहरूमा र त्यसका डेरिभेटिभ्स भनेको हाम्रो डेली लाइफमा कहाँ देखिन्छ त? अर्ग्यानिक केमिस्ट्री भनेको डेली लाइफमा कहाँ देखिन्छ?
organic chemistry.
Where बाबा ल भनिदेऊ, वेयर? तिम्रो जीवनै अर्ग्यानिक केमिस्ट्री हो एक हिसाबले। किन हो? किनभने तिम्रो छाला बनेको छ, तिम्रो ब्लड बनेको छ, तिम्रो प्रोटिन भयो, तिम्रो फ्याट भयो, तिम्रो बोसो भयो, तिम्रो चाहिँ लिपिड्सहरू भयो, तिम्रो सेल वालहरू बनेका छ। तिमीले डेली लाइफमा प्लास्टिक युज गर्छौ, रबर युज गर्छौ, होइन? रबर युज गर्छौ, प्लास्टिक युज गर्छौ, एल्कोहल पिउँदैनौ, तैपनि औषधि उपचारको लागि युज गर्छौ, मेडिसिनहरू युज गर्छौ, गर्छौ कि गर्दैनौ? फ्याट छ शरीरमा, प्रोटिन लिन्छौ, दुध खान्छौ, अनि त्यो दही त पक्कै बनाउँछौ, दही जमाउँछौ, अनि त्यसपछि तिम्रो चाहिँ अब सबै चिज तिम्रो लाइफ प्लान्टहरूमा पनि त्यस्तै छ, हो किन?
हजुर।
ती सबैमा के छ त? यिनी सबै अर्ग्यानिक कम्पाउन्ड्सहरू छन् यहाँ। Of course there are inorganic compounds inside also, but these are all
Organic
organic compounds. भनेपछि अर्ग्यानिक केमिस्ट्री त पढ्नै
पर्छ।
पर्ने रहेछ। के गर्नुपर्ने रहेछ?
पढ्नै पर्ने रहेछ।
भनेपछि अब सुरुवात कहाँबाट गर्ने त? कम्प्लिकेटेड कम्पाउन्डहरू त पढ्ने कुरो हुँदैन। सिधै लगेर तिमीलाई चाहिँ प्रोटिनको स्ट्रक्चर, तिमीले चाहिँ डिएनए को स्ट्रक्चर त अलिअलि त गरियो। डिएनए पनि एउटा के हो? अर्ग्यानिक कम्पाउन्ड हो। के हो?
Organic compound.
Organic compound हो। डिएनए एउटा अर्ग्यानिक कम्पाउन्ड हो जसमा चाहिँ के हुन्छन्?
Phosphate, sugar molecule,
phosphate हुन्छन्। Phosphate sugar molecule, sugar molecule भनेको कस्तो हुन्छ?
Nitrogen,
Deoxyribose sugar,
अनि nitrogen bases,
nitrogen bases, ATCG। अब यिनी सबै मलिक्युल्सहरू त नाम मात्रै थाहा छ तिमीलाई, यसको गुदी त थाहा छैन नि कस्तो स्ट्रक्चर छ। नाम मात्रले त केही दुनियाँमा छैन, नाममै के आए कुछ भी नहीं है। म शिव हुँ भनेर म शिवै बन्ने भइदिएँ, मैले शिव भनेर हिँड्थेँ। त्यो गुण तिमीलाई ए भनेको के हो भन्ने त थाहा नै छैन। सुगर मलिक्युल मैले यस्तो ड्र गरेर यस्तो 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 गरेर आएर भन्दैन यो सुगर मलिक्युल हुन पनि हो, यसमा अलिकति थपथाप गर्नुपर्छ। डिअक्सिराइबो सुगर हो, 5वटा कार्बन छन् यहाँ, अक्सिजन छ बाबा, हाइड्रोजनहरू छन् हो। एनिवेज ती कठिन चिजहरूलाई हामीले अहिले के गर्दैनौँ त?
हेर्दैनौँ।
अहिले हामीलाई सरोकारको विषय छैन, किनभने हामी साना साना नाना नानी बालबालिकाहरू बच्चा बच्ची भएको कारणले बच्चोहरूले के गर्नुपर्छ? बच्चों का खेल ही खेल्नुपर्छ। त्यस कारणले हामी एकदमै सरल तरिकाले केवल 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 के गर्छौँ त? केवल केवल हामीले हाइड्रोकार्बन्स पढ्छौँ। के पढ्छौँ?
Hydrocarbon.
थोरै थोरै, नेपालीमा के हो? थोरै।
भनेको little bit of its derivatives पढ्छौँ। के पढ्छौँ? त्यसका
Derivative.
Derivative.
Derivatives. For example हामीले के पढ्न सक्छौँ? एल्कोहल।
Hydroxyl.
किनभने एल्कोहल जसले पनि खान्छ भनेर होइन कि के भनेर हो, त्यो जेमा पनि युज हुन्छ, औषधिको रूपमा, फ्युलको रूपमा आदि। मिथेन हाइड्रोकार्बन हो, प्योर हाइड्रोकार्बन हो, किनभने त्यहाँ हाइड्रोजन र कार्बन मात्रै हुन्छ। हाइड्रोकार्बन पढ्दाखेरि हामीले केवल प्योर के मात्र पढिन्छ?
Hydrogen र carbon.
हाइड्रोजन र कार्बन। Of course अब कसलाई हाइड्रोकार्बन भन्ने ती कुराहरू अलिकति कन्फ्युजन हुनसक्छ, तर अहिलेलाई के मात्र सम्झ भन्दा हाइड्रोकार्बन भनेपछि केवल हाइड्रोजन र कार्बन। तर अर्ग्यानिक कम्पाउन्ड सबै हाइड्रोकार्बन मात्रै हुन् भन्ने कुरा छैन, त्यसका के पनि हुन्? डेरिभेटिभ पनि हुन् है।
डेरिभेटिभ
अब सुरुमा हामीले केबाट सुरु गर्छौँ त?
Hydrocarbon.
हाइड्रोकार्बनबाट हामी सुरु गर्दछौँ। सबभन्दा पहिला त हाइड्रोकार्बन सुरु गर्नभन्दा पहिला सबभन्दा पहिला प्रपर्टी के को जान्नु पर्यो त बाबा?
कार्बनको
प्रपर्टी अफ कार्बन धेरै इम्पोर्टेन्ट छ, यसले सारा चिज तिमीलाई बताइदिन्छ। प्रपर्टी अफ कार्बन, कार्बन ल्याउँ, कार्बन भनेको सी सिम्बल, यसका कतिवटा इलेक्ट्रोनहरू हुन्छन्? पहिलो सेलमा दुईटा हुन्छन्, त्यसपछि कतिवटा हुन्छन्?
दुईटा, चारवटा,
1 2 3 4, चारवटा का छन्।
2, 3,
बिचमा प्रोटोन कतिवटा छन्?
प्रोटोन,
न्युट्रोन 6वटा।
न्युट्रोन पनि
अथवा यसलाई अब अर्को तरिकाले लेखौँ, अर्को तरिकाले कार्बन, अनि मैले केवल 1 2 3 4 लेखेँ। दुई मैले किन लेखिनँ? दुई मैले किन लेखिनँ? मैले ब्यालेन्स सेलसँग मलाई सरोकार छ, किनभने बन्ड्सहरू, किनभने यसले बनाउने बन्ड्सहरूसँग मलाई इन्ट्रेस्ट छ। केसँग इन्ट्रेस्ट छ बाबा?
बन्ड
अर्को एटमसँग यसले कस्तो व्यवहार गर्छ, त्यो व्यवहार पढ्नको लागि केवल मलाई इन्ट्रेस्ट हुन्छ valence shell. Generally valence सेलमा यसका चारवटा छन्।
balance
चारवटा छन् त बाबा, डुप्लेट र अक्टेट फुलफिल गर्नलाई, डुप्लेट अथवा अक्टेट
अक्टेट गर्नलाई चारवटा दिनु पर्यो,
फुलफिल गर्नलाई कि त यसले चारवटा के गर्नु पर्यो? दिनु पर्यो, कि त यसले चारवटा लिनु पर्यो।
दिनु पर्यो,
लिनु पर्यो,
यो बिचमा पर्यो, बिचमा परिसकेपछि यसलाई दिन पनि सेम एनर्जी चाहियो, लिन पनि सेम, ल सेम एनर्जी चाहियो।
लिन पनि सेम एनर्जी चाहियो,
त्यही भएर यसले दिने लिने भन्दाखेरिमा पनि बाँडेर खाउँ भन्छ। यसले चाहिँ के गर्ने भन्छ त? ल हो, मिलेर खाउँ।
बाँडेर
यसले चाहिँ के गरौँ त? सेयर गरौँ भन्नेतिर लाग्छ। त्यही भएर कार्बनले एकदम म्याक्सिमम् हामीले कोभ्यालेन्ट बनाउँछ। के बनाउँछ? कोभ्यालेन्ट बन्ड बनाउँछ। अनि यही कारणले यसले बाँडेर खाने भएको कारणले यसलाई सबैले रुचाउँछन्। यसलाई के गर्छन्? यसलाई सबैले, all the atoms like it, all the atoms like it. त्यही त हो नि, बाँडेर खाउँ सागरले भन्छन् भने सबैले ल त यसले बाँडेर खान्छ, म पनि बाँड्छु भन्छ, हो कि न? All the atoms like it. अनि कारण यही अर्ग्यानिक केमिस्ट्रीको पुराणै पढ्नु पर्यो, किनभने कार्बनका एटम्सहरू, कार्बनका मोलिक्युल्सहरू यति धेरै छन्, यति धेरै छन्, यति डाइभर्स छन्, लाखौँ करोडौँ जति पनि बनाउन सक्छ के यसले मोलिक्युल्सहरू त्यति धेरै बनाउन सक्छ। किन?
ए जोसँग
यसले जोसँग पनि मिल्न सक्छ, जति लामो पनि बनाउन सक्छ।
जोसँग
कार्बनले कार्बनसँग पनि एउटा लामो चेन बनाउन सक्छ। के गर्न सक्छ? त्यही भएर carbon carbon chain can be formed, जसलाई हामीले क्याटिनेसन प्रपर्टी भनेर भनिन्छ।
लामो।
के भनेर भनिन्छ?
क्याटिनेसन प्रपर्टी।
क्याटिनेसन प्रपर्टी। भन्न खोजेको कार्बन एउटा छ, कार्बनले तिमी आऊ म पनि मिल्छु, एउटा एउटा इलेक्ट्रोन देऊ, तिमीले एउटा इलेक्ट्रोन देऊ, के भन्छ? तिमीले एउटा इलेक्ट्रोन देऊ, मैले पनि एउटा इलेक्ट्रोन दिन्छु भन्छ। एउटा कार्बनसँग मिल्यो, उसका माथि यता यता चारवटा छन्, तर प्रत्येक कार्बनले के गर्न चाहन्छन् ल भन?
हजुर,
अब प्रत्येक एटमले लास्ट भ्यालेन्स सेलमा कतिवटा बनाउन चाहन्छ?
प्रत्येक कार्बनले
8वटा।
आठवटा
तर कार्बनले त सेयर गर्न चाहन्छ, त्यही भएर यसले भन्छ अर्को कार्बनलाई पनि यसले निम्तो दिन्छ। दिन्छ कि दिँदैन?
दिन्छ।
दिन्छ। अनि के गर्छ? यता कार्बन आउँछ, अनि यता अर्को कार्बनलाई निम्तो दिन्छ, यता अर्को कार्बनलाई पनि निम्तो दिन्छ। निम्तो दिइसकेपछि के गर्ने भाइ? अब यो कार्बनलाई के भयो?
Octet rule, octet
1 2 3 4 5 6 7 8, octet rule यसको फुलफिल भयो। यसको त भएन, भएन। त्यही भएर यसले पनि ल ठिक छ त्यसो भए मलाई कि त हाइड्रोजन लिन्छ जताततै, कि त के गर्छ?
carbon.
कि त हाइड्रोजन लिन्छ र ल चारवटा कम्प्लिट भयो, हाइड्रोजनको पनि कम्प्लिट भयो, हो कि न?
हजुर
यहाँ हाइड्रोजनको एउटा थियो, यो कार्बनले एउटा सेयर गर्यो, यो सेयर गर्यो, सबै हाइड्रोजनको फुलफिल भयो, कार्बनको पनि फुलफिल भयो, अक्टेट यसको पनि फुलफिल भयो। यसले पनि यदि अर्को कार्बन भेटाएन भने अर्को हाइड्रोजन लिन्छ,
यसले नै हाइड्रोजन, हाइड्रोजन।
हो कि होइन?
हजुर,
मैले यस्तो बनाइदिएँ, यिनी एटमहरू हुन्, यहाँ पनि रङ एउटै युज गरौँ ताकि लेनदेनको कुराहरूमा। अनि त्यसै गरिकन यसले पनि त्यस्तै गर्छ, यसले पनि त्यस्तै गर्छ, यसले पनि त्यस्तै गर्छ, यसरी लामो चेन बनाउँदै जान्छन्। भनेपछि तिम्रो टार्गेटै के हुन्छ त भन्दाखेरिमा कार्बनले सधैँभरि के बनाउन खोज्छ? अक्टेट फुलफिल गर्न सक्छ through
फुलफिल गर्नु। Sharing.
sharing
Sharing the electrons.
electrons with either, अहिलेको लागि हामीले उ
Carbon.
Carbon
गर्दा Carbon
hydrogen.
Hydrogen.
or hydrogen.
or hydrogen, Of course कहिलेकाहीँ अरू अरू एटमहरूसँग पनि गर्छ, नाइट्रोजन आदि इत्यादि। कुरोकानी क्लियर छ?
हजुर।
हो, त्यही भएर hydrocarbons are compounds which are formed by the combination of carbon, hydrogen, carbon and hydrogen. Therefore अब यति प्रपर्टी जान्यौँ, के रहेछ त? कार्बनले सेयर गर्दो रहेछ,
सेयर गर्दो रहेछ।
सेयर।
सेयर गर्दो रहेछ क्याटिनेसन प्रपर्टीको कारण र क्याटिनेसन प्रपर्टी के गर्दो रहेछ?
क्याटिनेसन प्रपर्टीको कारण
क्याटिनेसन प्रपर्टी भनेको के हो?
भनेको कार्बन एटमले चाहिँ अर्को कार्बन एटमसँग
यसको के छ? यसले के गर्न सक्छ?
यसले चाहिँ अर्को कार्बन एटमसँग इलेक्ट्रोन सेयर गरेर octet fulfil गर्न सक्छ।
एउटा capacity to form long
A long chain.
Chain.
chain of carbon.
Carbon.
आफ्नो आफू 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 कार्बन बिचमा लङ चेन बनाउन सक्छ। Carbon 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 गरेर लङ चेन, हजारौँको चेन बनाउन सक्छ अनि एउटै मलिक्युल बनाउँछ।
Carbon.
त्यही भएर कार्बनका मलिक्युलहरू म्याक्रो मलिक्युल्स पनि बन्छन्। के बन्छन्?
Macro
Macromolecule.
ठुला ठुला मलिक्युल्सहरू बन्न सक्छन्।
सानो नि भन्छन्।
plastic.
साना, जस्तै plastic is a macro molecule, प्लास्टिकका molecule, बुझ्यो भएन?
macro.
पोलिथिन भनेर इथिन मलिक्युल आदि इत्यादि जोड जे होस्, यो कुरा अहिलेलाई बुझ। त्यही भएर हामीले कार्बनको यस्तो प्रपर्टीको कारणले हामीले अर्ग्यानिक केमिस्ट्रीलाई छुट्टै पढ्नु पर्यो। बुझ्यो बुझेनौ?
हजुर।
कहानी त्यो छ।